एउटा दुःखद खबर तपाईँले थाहा पाउनुभयो होला, हिजो साँझ मात्रै पुण्य गौतममाथि निर्घात कुटपिट भएको छ। अहिले यति बेला चाहिँ नेपाल मेडिकल कलेज जोरपाटीमा उहाँको उपचारको क्रममा उहाँलाई उपचार भइरहेको छ भनौँ न होइन। त्यति बेला चाहिँ अब यसको खासमा चाहिँ पुण्य गौतममाथि चाहिँ कसले कुटपिट गर्यो होइन, कसले चाहिँ आक्रमण गर्यो, त्यसको बारेमा कुराकानी गर्नका लागि हामी माझमा हुनुहुन्छ रवि रत्न सुनार हुनुहुन्छ। हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम सम्पूर्ण मिडिया मेरा दाजुभाइलाई एकदम हृदयबाट नमन छ। यो नवदुर्गा आज 5 दिन भयो। यस्तो समयमा यी घटनाहरू दिनदहाडे रड प्रहार गरेर अगाडि पछाडिबाट एउटा मान्छेलाई मर्नु न बाँच्नु बनाएको यो सन्दर्भमा हामी अहिले काठमाडौँ नेपाल मेडिकल कलेज जोरपाटीमा छौँ, जो हाम्रो पुण्यजीको घर छेउमै रहेछ। हामी धेरै टाढा टाढाबाट सम्पूर्ण मिडिया दाजुभाइ कोही राति नै आउनुभएको छ, कोही बिहानै आउनुभएको छ। यही सन्दर्भमा हिजो जुन हाम्रो पुण्यजीको टाउको माथि चाहिँ एउटा ज्यानमाथि प्रहार भयो, हिजो 11 बजी पुण्य दाईले मलाई फोन गरेर बोलाउँदा हामी भेटघाट भएको थियो भण्डारखाल गौशालामा।
ए हजुर,
र इन्टरभ्यू दिने क्रममा दुईजना अज्ञात भाइहरू आएका थिए, जो कि मैले कहिले पनि भण्डारखालमा उनीहरूलाई देखिनँ।
ए हजुर,
म प्राय भण्डारखाल जाँदा पनि जाँदिनँ थिएँ र उहाँहरूलाई देखिनँ पनि।
ए हजुर,
जब पुण्य दाईको इन्टरभ्यू लिने विषयमा पुण्य दाउ जुरुक्क उठेर चाहिँ त्यो जुन भण्डारखालको क्यान्टिनभित्र मलाई बोलाएर के भन्नुभयो भने, यी फटाकेटाहरू यहाँ पनि आएका छन् रविजी, 2-3 दिनदेखि मेरो पछि परेका छन् भन्दा मैले उहाँलाई यिनीहरूले चाहिँ उचालेर पठाएका होलान्, तपाईँ अलिकति क्लियर रहनु भनेर मैले, किनभने म माथि अपराध भइसकेपछि म त्यहाँ त कति भिडियोहरू भाइरल पनि भएका छन्, अब पुण्यको पालो भनेर केही अज्ञात समूहले बोलेका छन्, ती एकदम प्रुफ पनि छन्। अब तपाईँको जुन समूहले मलाई कुटेर आयो त्यही समूहले अब भण्डारखालमा गएर पुण्य पर्छ, पुण्य गौतमलाई कुट्नुपर्छ पनि भनेर आन्दोलन पनि गरेका छन्, जुलुस पनि गरेका छन्।
ए अँ,
र मैले पुण्य दाईलाई त्यतिखेर के भने भने, दाई तपाईँ नडराउनु न, म छु भने मैले यसरी।
ए हजुर,
र ठ्याक्क 3 बजेको 4 बजेको समय थियो, सम्पूर्ण मिडिया दाजुभाइहरू भण्डारखालमा आउँदाखेरि पुण्य दाईले कुनै पनि इन्टरभ्यू नदिकन, मलाई पनि इन्टरभ्यू नदिकन के भन्नुभयो भने, रविजी तपाईँ र म एक ठाउँ जाउँ न भन्नुभयो। ती केटाहरू त्यहीँ घुमिराखेका थिए।
ए
वाच चाहिँ हामीले गरेको हो, तर यिनीहरूले कुट्छन् को हो को हो नि होइन, एउटा वाचिङमा चाहिँ, किनभने पुण्य दाईसँग 2-3 चोटि आइसकेका रहेछन् तिनीहरू त्यहाँभित्र। अनि पुण्य दाईले मलाई भन्नुभयो नि त, अनि पुण्य दाईले कहिले पनि मसँग जाउँ भन्नुहुन्न थियो। हिजो मलाई के भन्नुभयो भने, रविजी मलाई तपाईँसँग एकछिन मलाई यहाँ महाराजगञ्जसम्म छोडिदिनु न भन्नुभयो। त्यहाँबाट मैले विशाल नगरमा छोडेँ, विशाल नगर पछाडि फेरि हेडक्वार्टरमा लगेर छोडेँ। बेलुका हेडक्वार्टरबाट अब कुनै एउटा व्यक्तिलाई भेट्न जाँदा म र पुण्य दाई 6 बजे छुटिएका थियौँ, 6 बजे छुटिएका हौँ हेडक्वार्टरबाट है।
ए 6 बजीतिर?
फेरि पुण्य दाई र म ठ्याक्कै 6 बजेको साँझ पख 6 बजे, किनभने पुण्य दाईले मलाई फोन गरिसके म गएँ।
ए हजुर, साँझ पख 6 बजी।
गइसकेपछि पुण्य दाई 6 बजे छुटिँदाखेरि 11 बजे राति मलाई अमेरिकाबाट एउटा भिडियो र फोन आयो। हाम्रो हेम थापाज्यूले मलाई एउटा भिडियो पठाउनु भयो। त भिडियो हेर्ने बित्तिकै मेरो त दिमाग खराब भयो। मेरो मोबाइल त पहिला लुटिएका छन्, मेरो कुनै मिडिया दाजुभाइको नम्बर थिएन। अनि मैले खबर बुलेटिनको नम्बर थियो, खबर बुलेटिनलाई फोन गरेँ, खबर बुलेटिनको लागेन। रेडियो टिभीलाई गरेँ, रेडियो टिभीको लागेन। अनि तपाईँलाई पनि गरेँ मैले, तपाईँलाई पनि गरेको छु मैले। अनि फेरि हेमदाईलाई गरेँ, मैले भोइस रेकर्ड पठाएँ। हेमदाई पनि अब गाडी चलाउनुपर्छ, आफ्नो काम अमेरिकामा होइन। हेमदाईले के भन्यो भने, हेमदाई मलाई नम्बर पठाइदिनु भने। अनि एकजना भाइको नम्बर पठाएपछि काठमाडौँ मेडिकल कलेजमा पुण्य दाई हुनुहुन्छ, पुण्य दाईको चाहिँ पुरा बाँच्ने स्थिति छैन भन्ने बित्तिकै म टेन्सन भएँ। अनि मैले केही व्यक्तिलाई फोन गर्दाखेरि 2:30 बजेको थियो राति, म सुतिनँ रातभरि। अनि मैले केही व्यक्तिलाई फोन गर्दा रविजी तपाईँ त्यसरी नजानु, किनभने पहिल्यैदेखि पछि परेका छन्, तपाईँहरूलाई दुनियाँ लफडा गरिरहेछन्, मारिदिन्छु भनिरहेछन्, त्यत्रो अब आन्दोलनमा पनि हाम्रा नाम लिएका छन्, लखेटी लखेटी कुटिया छन्, तपाईँ नजानु, त्यही समूहले गरेको हो भनेर मलाई केही व्यक्तिले भनिसकेपछि म पनि डराएँ। अनि मैले एउटा व्यक्तिलाई फोन गरेँ फेरि, यार मेरो साथीलाई, मलाई पुण्य दाईलाई कुटेर चाहिँ मेडिकल कलेजमा चाहिँ राखेको छ अरे, एकदम अन्तिम अवस्था छ अरे, आइसियुमा हुनुहुन्छ अरे, राति हुँदी कोही मिडियाहरू पनि आएनन् होला, सबै सुतेका छन्, कोही दसैँले छुट्टीमा घर गइसके, हामीलाई पुर्याइदिनु न भने मैले।
को व्यक्ति? ए हजुर,
अनि उहाँले के भन्नुभयो भने घरमा उनको श्रीमती बिमार रहेछ फेरि। अनि बिहानै उठेर म आएँ, आउँदाखेरि मिडिया दाजुभाइहरू सम्पूर्ण आइसक्नु भएको थियो, आगन्तुहरू आउनुभयो। अब आएर हेर्दाखेरि पुण्य दाईको एकदम मार्ने एउटा सिद्ध्याउने प्लानिङ गरेको थियो, यी त सुपारी दिने कुरा पनि आएका थिए, केही व्यक्तिहरूले सुपारी दिने कुरा आएका थिए। अब ढाङढाङ र ढुङढुङ फाङफाङ र फुङफुङ गर्ने व्यक्तिहरू पनि नाचिराखेका छन्, जिउँदै नछोड्ने भनेर पनि भनिरहेका छन्, पूर्व मेची महाकालीदेखि लागिया छन्। अनि त्यो हिसाबले मैले पुण्य दाईलाई पनि हिजो के भने भने, पुण्य दाई सुरक्षा अपनाउनु है, म छोडिदिएर आउँ घर भने। पुण्य दाईले के भन्नुभयो, आज मलाई मेरी श्रीमतीले गाली गर्छिन् होला, कहाँ अब दसैँको बेला कहाँ जानुपर्ने, रविजी मलाई छिट्टै जानु छ, म एक ठाउँ पुगेर म घर गइहाल्छु भनेका मान्छे आज मैले बोल्न पाएको छैन, आइसियुमा हुनुहुन्छ, अन्तिम स्थिति छ उहाँको। भने तपाईँ हामी नेपाली जनताले कसले हानो कसले ठोको, पुण्य दाईसँग कसको रिसिबी, एउटा देशको लागि बोल्ने।
तपाईँ त बुझ्नु भएको छ होइन?
हजुर हजुर हजुर,
तपाईँ त नजिक हुनुहुन्छ पुण्य गौतमसँग चाहिँ। खासमा चाहिँ यो कुटपिट गर्नेमा चाहिँ को को पर्ने सम्भावना देखिन्छ? के रिसिभी थियो उहाँसँग चाहिँ कस्तो छ?
यो अब होइन रिसिबी केही थिएन, एउटा पोलिटिकलमा रिसिबी थियो, केही अराजकता समूहहरूको हामीले बोल्न मिल्दैन थियो, बोलो भने मारिदिन्छु भन्ने धम्की आएको थियो।
ए हजुर,
मेरा त लखेटी लखेटी मोबाइल पनि लुटिए, सुन पनि धुतिए, पैसा पनि खोसिए, अब म माथि पनि धेरै प्रहार भएको छ, त्यही समूहले उहाँलाई प्रहार गरेको, यसमा दोमत छैन। अब त्यो समूह कताबाट आएको कताबाट गएको, हाम्रो एउटा देशमा कानुन छ, संविधान छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, राष्ट्रपतिजी हुनुहुन्छ, आइजी साहब हुनुहुन्छ र हामीले आइजी साहबसँग पनि कुरा गरिसक्यौँ। अब उहाँले जो पीडित हुनुहुन्छ हाम्रो पुण्यजी, उहाँले मौखिक रूपमा चाहिँ दिइसक्नुभयो बयान। हाम्रो डिएसपी साहब, इन्सपेक्टर साहब गौशाला, बौद्ध, जोरपाटी कता कताबाट आउनुभयो, सोधखोज हुँदैछ, राम्रो अनुसन्धान हुँदैछ। हामी यत्रजना जम्मा भएका छौँ, साँचो कुरा त हामी बाहिर निकाल्छौँ। एउटा दसैँको मुखमा एउटा नेपालीको चाडपर्व नजिकै गर्दा एकदम यसमा चाहिँ केही मिडिया पनि छन्, किनभने यो हिजो त्यस्तरी भएको घटना के छ भन्नुहुन्छ भने म तपाईँलाई पक्का रूपमा बताइदिन्छु। यो पुरा एकदम इन्ची इन्ची नापेर भण्डारखालदेखि पुण्य दाई हिजो कहाँ कहाँ घुमे, पुण्य दाई कतिखेर घर आए र पुण्य दाईलाई हिर्काउँदा एउटा व्यक्तिले कुटेको छ भने त्यहाँ ओडाले सीसीटीभी फुटेज पनि निकाल्दैछ। तपाईँको ट्याक्सीहरू कुदेका कुदै छन्, मान्छे यता र उताबाट भागेका भागै छन्, तर प्रहार चाहिँ एउटा मान्छेले रडले गरिया छ। र पुण्य दाईलाई कुट्ने समयमा पुण्य दाईले भाइ त को होस्, मलाई किन कुटेको भनेर पनि प्रश्न गर्नुभएको छ, भन्नुभएको छ।
ए त्यस्तो पनि भन्नुभएको थियो।
किनभने तैँले मलाई किन कुट्दैछस्, यसरी रड किन प्रहार गर्दैछस्, मेरा घरमा छोराछोरी छन्, स्वास्नी छ, त किन मलाई यसरी मार्न खोज्दैछस् भन्दाखेरि तँलाई सिध्याइ नै दिने हो पहिल्यै भनेको थियो भनेर त्यस्तै तरिकाले भनेर चाहिँ पुण्य दाईमाथि प्रहार भएको छ। भने म के भन्छु भने हाम्रो बौद्ध डिएसपी साहब र भेली एसपी इन्चार्ज साहब र एआइजी साहबलाई म के भन्न चाहन्छु भने यी अराजकता तत्त्वहरू सम्पूर्ण कुरा पुलिस प्रशासनलाई पनि थाहा छ, कहाँबाट के भएको भन्ने जनतालाई पनि थाहा छ। सम्पूर्ण कुरा डिटेली रूपमा रेकर्डदेखि लिएर तपाईँको बोलेकादेखि लिएर इन्टरभ्यूदेखि लिएर लखेटी लखेटी कुट्ने, मारिदिने, नाम लिने गरेका समूहले अलरेडी मुद्दा पनि कतिलाई चलिराखेको छ। भने
भनेपछि यो योजनाबद्ध तरिकाले चाहिँ आक्रमण गरेको हो।
यो त तपाईँको कस्तो भन्नुहुन्छ भने ठुला ठुला आतङ्कवादीलाई कसरी सिद्ध्याउँछ योजनाबद्ध तरिकाले। हिजो पुण्य दाईलाई त्यो योजना गर्नको लागि त्यो योजना गराइएको छ। कमसेकम 20 जना मान्छे ड्युटी बसेका छन् हिजो। भने पुण्य दाई ठ्याक्कै घर छिर्न लाग्दा, पुण्य दाईको घर नजिकै गर्दाखेरि पुण्य दाईमाथि जहाँ कि सीसीटीभी छैन। सुन्नु यता वडा अध्यक्षज्यूहरूले हेर्नु हुँदैछ, उनीहरूले पहिले आएर हेरेका छन् सीसीटीभी कहाँ छ कहाँ छैन। अनि पुण्य दाईले के भन्नुभएको थियो, रविजी तपाईँ जस्तै मलाई पनि 3 चोटि घेरिसके मेरो घरमा भने। अनि मैले पुण्य दाईलाई के भनेको थिएँ भने तपाईँको घर छ र तपाईँले डेरा सर्नु पर्दैन, मलाई चाहिँ डेरा पनि सर्न लगाए यो समूहले, मेरो घरबेटीलाई मार्ने धम्की दिएर म त डेरा पनि सरेँ नि त भने। यो समूहले आज जुन हाम्रो पुण्यजीमाथि प्रहार गरेको छ त्यही समूह हो। अनुसन्धानको विषयमा तिनै व्यक्ति पक्रिने हुन्, तिनै व्यक्ति नै आउने हुन्। र जुन पुण्य दाईले अब एउटा भनौँ न एउटा डेन्जर स्थिति छ नि त, पछाडिबाट डक्टर साहब के भन्नुहुँदैछ भने पछाडि जुन रड घुसाइएको छ, रडले प्रहार गरिएको छ, त्यहाँबाट हावा छिरियो भन्ने कुरा छ। यहाँ हावा छिरेपछि मान्छेको खुन जाम हुन्छ। तपाईँको मान्छेको सबैभन्दा मेरुदण्डको मेन पोइन्ट भनेको पछाडि हुन्छ। अब यिनीहरूले के गरेर हानेको छ भने यता र यता दुईतिर हानेको छ। पहिला यता प्रहार गरियो, फेरि यता प्रहार गरियो। अब भन्नु, अब प्रहार त भयो, अब प्रहार भइसकेपछि जुन पुण्य दाई मानसिक सन्तुलन गुमाए, मानसिक टेन्सन भयो भने त अप्ठ्यारोमा पर्यो। त्यो हिसाबले गर्दा बिहानै आएर चाहिँ पुलिस प्रशासनले उहाँको चाहिँ बयान लिइसके। अब उहाँको बयान लिँदा उहाँले चाहिँ आफ्नो बयान दिइसक्नु भएको छ।
जस्तै रवि सर होइन, पुण्य गौतम दाईको चाहिँ घर चिन्ने व्यक्ति को को थिए होइन, उहाँलाई घर अब हुन्छ त पुण्य गौतम घर कहाँनिर छ होइन, उसलाई चाहिँ कसरी आक्रमण गर्न सकिन्छ, त्यो पनि दिउँसो पख भइदिएको भए थाहा हुन्थ्यो, राति पख भएको छ होइन।
हजुर हजुर,
त्यो चाहिँ थाहा पाउने त्यो थाहा पाउने व्यक्तिले, घर थाहा पाउने व्यक्तिले नै प्रहार गरेको हुनसक्छ है।
राति तपाईँको 10 बजे करिबको कुरा हो यो। यो एकदम सुन्नु, म तपाईँलाई भन्छु, यसमा केही मिडिया छन् जो अर्को पक्षको छन्, जसले हामीलाई हाम्रा मिडिया दाजुभाइलाई पनि मार्ने धम्की दिएर भिडियो हटा भनेको रेकर्ड आइराखेको छ।
हजुर,
हाम्रै मिडिया दाजुभाइहरूलाई पनि ए तँलाई म सिध्याइदिन्छु, फलानाको नहाल, पुण्यको नहाल, रविको नहाल भनेर भिडियो हटाइएको पनि छ। भने हामी किन लड्ने मान्छे होइन, हामी कानुनी रूपमा थियौँ। हामीलाई यसो हुँदैछ भनेर हामी आफू बचेर सेफमा हिँड्दै थियौँ। हामीलाई सरकारले कुनै गार्ड पनि दिएको छैन। हामी राज्यको व्यथितिप्रति हामी बोल्दैछौँ, भ्रष्टाचारीप्रति हामी बोल्दैछौँ। हामीले कसैलाई गाली गलोज गरेर घरमा गएर लुटेर धुतेर कसैलाई हामीले केही बनाएको छैन। भने हामीमाथि यो लोकतन्त्रको व्यवस्थामाथि चाहिँ हामीमाथि नि यही कारको रवि चुडाल र पुण्य गौतममाथि नि बार बार प्रहार हुन्छ भने राज्यले कुन तरिकाले यो चिजलाई तान्ने हो र राज्यले कुन तरिकाले यो ग्रुपलाई फ्याँक्ने हो? किन यो ग्रुपले बडा अराजकता मचाउनेवाला छ। यिनले रोडमा पनि भनेका छन् अब हामी छोड्दैनौँ भनेर।
के कारणले गर्दा चाहिँ उहाँलाई रोड प्रहार गरेको हुनसक्छ?
कारण यस्तो हो, अब कुनै व्यक्तिले भ्रष्टाचार गर्छ, कसैले अपराध गर्छ, कसैले के गर्छ भने हामी यत्रो प्रधानमन्त्री राष्ट्रपतिको आलोचना गर्छौँ भने त्यस्ता व्यक्तिको आलोचना गर्दा नाम लिली कुटेका छन्। हेर्नु, ती व्यक्तिका नाम लिली कुटेका छन् मलाई पनि, र पुण्य दाईलाई पनि त्यही गरेका छन् नि त। भने हामीले यो बोल्नुभन्दा पनि यी व्यक्तिहरूका मुद्दा दर्ता नहुने, यी व्यक्तिहरूका कुनैका मुद्दै दर्ता नपाइने, हामी गएर बोल्यो भने पुलिसले फाइलै नपकडिदिने, न्यायालयमा गयो भने उनीकै कुरा हुने भने यी व्यक्तिहरूलाई राज्यले निगरानीमा हाली पनि राखेको छ।
त्यसो भए यिनीहरू जुन कुटपिट गर्ने व्यक्तिहरूलाई चाहिँ कारबाही हुन्छ कि हुँदैन?
हजुर, कारबाही यिनीहरूलाई कडामा कडा होइन, कारबाही त हेर्नु हुन्छै हुन्छ, कारबाही नहुने कुरा आउँदैन।
अब हुन्छ है,
तर यहाँ के भएको छ भने कुट्न पठाउने समूह र कुट्ने समूह, यी दुईटा समूह एक बनाएर हामीले पकडी त सकेका छौँ। अब यो केसमा पनि यी समूह मिल्छन् कि मिल्दैनन् भन्ने कुरा सबै पुलिस प्रशासन र यो देशको कानुनले त्यो दायरामा ल्याउँछ। र अबका मुद्दा भनेका सम्पूर्ण दर्ता पनि हुन्छन्। यहाँ त ठुलो अराजकता पनि छ। यो रड आज पुण्य गौतमको टाउकोमा परेको होइन, यो रड भनेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको टाउकोमा परेको हो। रवि चुडालको मोबाइल खोसिएको होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको मोबाइल खोसेको हो। गृहमन्त्री रमेश लेखकको टाउको फुटाएको हो, रमेश लेखकको तपाईँको मोबाइल लुटिएको हो। हामीले यसरी बुझ्नुपर्छ, रवि चुडाललाई लखेटी लखेटी कुटेको होइन, यिनले राज्यलाई कुटेको हो। पुण्य गौतमको टाउको फुटाएको होइन, यो राज्यको टाउको फुटाएको। हामीले यो हिसाबले बुझ्न सक्नुपर्छ र सम्पूर्ण भिडियो हेर्ने सम्पूर्ण जनताले बुझी पनि राख्नु भएको छ। कमसेकम हामीसँग 50वटा भिडियो यिनले हटाउँछन् भनेर कपी गरेर पनि हामीले राखेका छौँ र यी प्रुफसहित हामीले एआइजी साहबलाई पनि केही माध्यमद्वारा पठाइसक्यौँ र पहिला पनि हामीले यी प्रुफहरू दिएका थियौँ।
राख्नु भएको छ।
र जुन पुण्य दाईले दिनुभएको छ गवाई, अहिले जुन डिएसपी साहब र इन्सपेक्टर साहब आउँछ त्यसैलाई लिएर चाहिँ जाहेर अगाडि बढ्छ र राज्यको कानुन छ, राज्यमा छ। तपाईँ बहस गर्नु, तपाईँ डिबेट गर्नु, विभेद नगर्नु, तपाईँ मसँग झगडा गर्नु, तर हात छोड्न कसैको अधिकार छैन। आज सारेआम मान्छे घरभित्र पुण्य दाईले भनेअनुसार पुण्य दाईको घरमा धेरै दिनदेखि निगरानी राखेको रहेछ। त्यहाँ के समेत आएको छ भने पुण्य कतिखेर आउँछ कतिखेर जान्छ भनेर त्यहाँ टोलमा हल्ला पनि गरिएको छ। आज पुण्य आइसक्यो कि सकेन घरमा भनेर घरको गेटसम्म पनि पुगेका छन् मान्छे। भने यो पुरै संयोजित यतै जोरपाटी बस्ने, यतै साखु बस्ने व्यक्तिहरूले यो निगरानी राखेको छ र यो चारैतिरबाट रचेको प्रोपोगन्डा हो। र भनेका पनि थिए तिमीहरूलाई सिद्ध्याइदिन्छौँ, 25-25 लाख रुपियाँ पुण्य गौतम र रविरत्न चुडाललाई अपाङ्ग बनाइदिया हो भनेर केही व्यक्तिहरूलाई पैसाको पनि लोभ देखाएको छ। ती व्यक्तिहरू पनि बोल्न रेडी छन्। ती व्यक्तिहरूलाई बोल्न रेडी गराइदियो भने तपाईँहरूले भन्नुभयो भने म ल्याइदिन्छु पनि केही व्यक्तिहरू। त्यो हिसाबले गर्दा हामी त कसैले भन्नु अरे भनेका पछि कुद्दैनौँ। अब हामी हिँड्दै गर्छौँ, पछाडिबाट टाउकोमा रडले हानिदिन्छन्, काहीँ गोली हान्देला निसँग हात हतियार छन्, यिनले भनेका पनि छन्, यिनले लेडिज युज गरेका छन्, जेन्ट्स युज गरेका छन् भने हामीलाई त गाह्रो हुन्छ। त्यो हिसाबले हाउडे घाउडे भाउडे डाङडाङ र डुङडुङ गर्नेलाई हामीले नाम लिन जरुरी छैन। यो कानुनले गर्छ र कानुनले खोज्छ। मिडिया दाजुभाइहरूले यसरी नै साथ दिइराख्नु होला। यति भन्दै म बिदा माग्छु। हस्, thank you.